सबैलाई नमस्कार। प्रत्येक वर्षझैँ यस वर्ष पनि आगामी 27 जुलाई, जसलाई हामी सहिद दिवसको नाममा पालन गर्दै आइरहेका छौँ, यस वर्ष पनि गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा कालेबुङ जिल्ला समितिको आयोजनामा सहिद दिवस यहाँ 11 माइल स्थित सहिद वेदीमा पालन गरिनेछ। कार्यक्रम तय भइसकेको छ र यो कुराको हामी सबैलाई नै जानकारी दिन चाहन्छौँ। हामी हाम्रो शहीदहरूलाई भुलिन सक्दैनौँ। 1986 सालमा जुन शहीदहरूले आफ्नो प्राणको आहुति दिएर आफ्नो माटो, आफ्नो जाति र आफ्नो मुद्दा जुन गोर्खाल्यान्ड जुन इस्यु थियो, त्यो इस्युको निम्ति आफ्नो प्राणलाई समेत आहुति दिएर उहाँहरूले आफ्नो सर्वोच्च बलिदान दिएका छन्। उहाँहरूलाई सम्झना गर्दै शहीदहरूले देखेको सपनालाई साकार बनाउनको निम्ति एकबद्ध भइकन अगाडि बढ्ने सङ्कल्प लिँदै यस वर्ष पनि हामी 27 जुलाईको दिन सहिद वेदीमा यो कार्यक्रम गर्न गइरहेका छौँ। यो जानकारी गराउन चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाबाट सहिद दिवस समिति गठन गरिएको छ अनि सहिद दिवस समितिले यो कामहरू गरिरहेका छन्। यो प्राय सबै कार्यक्रम कसरी गरिने भन्ने कुरा रूपरेखा तयार भइसकेको छ। अनि प्रशासनबाट पनि हामीलाई पर्मिसन भएको छ। यो पल्ट हामीले बिहानीको घडी हामी सहिद दिवस पालन गर्न गइरहेका छौँ। एकदमै सबेर बिहानै हामी यो सहिद दिवस कार्यक्रम सुरु गर्नेछौँ। हामीसँग पर्मिसन चाहिँ 7 बजीदेखि 9 बजीसम्मको पर्मिसन छ। त्यसले गर्दा सहिद पार्कमा हामी 7 बजीभन्दा अगाडि नै सबैजना नै भेला भएर हामी सहिद दिवस सुरु गर्नेछौँ। बिहानको पूजा अर्चनादेखि लिएर सर्वधर्म प्रार्थना पनि हुनेछ अनि सँगै सहिद परिवारका सदस्यहरूलाई पनि निम्त्याएका छौँ र उहाँहरूको उपस्थितिमा नै यस वर्षको सहिद दिवस पालन गरिनेछ। यो कुराको हामी तपाईँ सबैलाई जानकारी गराउन चाहन्छौँ। सधैँ चाहिँ हामी बिहानी पख चाहिँ विभिन्न कालिम्पोङदेखि वरिपरि भएको सहिद वेदीहरूमा घुमेर त्यहाँनिर श्रद्धासुमन अर्पण गर्ने, खदामाला लगाउने हामी गर्थ्यौँ भने यसपल्ट चाहिँ हामी बिहानै चाहिँ सहिद दिवस मुख्य जुन कार्यक्रम हुन्छ हाम्रो सहिद पार्कमा, त्यहाँनिर नै मुख्य कार्यक्रम गर्नेछौँ। त्यस पश्चात हाम्रो कार्यक्रम सकिनेछ। त्यस पश्चात चाहिँ हामी विभिन्न सहिद वेदीहरू कालिम्पोङको वरिपरि भएको गाउँ बस्तीमा, विभिन्न वार्डहरूमा भएको सहिद वेदीहरूमा भ्रमण गर्ने कार्यक्रम पनि हामी गर्नेछौँ र हामी सबैलाई नै निमन्त्रणा दिन चाहन्छौँ। आम जनता, गोर्खाल्यान्ड प्रेमी सबै जनसाधारणलाई, सँगसँगै शहीद परिवारहरूलाई पनि हामीले पत्रचार गरिसकेका छौँ। उहाँहरू समक्ष हामीले समष्टि कमिटीको माध्यम उहाँहरूलाई पत्र दिने, निमन्त्रणा दिने भनेर हामीले पठाएका छौँ। र यदि कसैले कुनै कारणवश गल्तीले पाउनु भएन भने यो प्रेस एन्ड मिडियाबाट पनि हामी सूचना जारी गर्न चाहन्छौँ र तपाईँहरूलाई निमन्त्रणा दिन चाहन्छौँ कि तपाईँहरूलाई हामी त्यस दिन तपाईँहरूलाई यस सहिद वेदीमा निमन्त्रणा, हार्दिक निमन्त्रणा दिँदछौँ। तपाईँहरूको समावेशमा हामी यो कार्यक्रम गर्न गइरहेका छौँ।